कतारको वैदेशिक यात्रालाई बिट मार्दै नुवाकोटको ककनीमा स्ट्रबेरी खेती गरिरहेका मोहन तामाङ।
मेरो नाम मोहन तामाङ।
ए हजुर हजुर।
म स्ट्रबेरी खेती गरेको 3-4 वर्ष भयो।
ए हजुर हजुर। आहा
हजुर, अलि आम्दानी राम्रै छ विदेश जाने भन्दा त यतै कृषि गरेको, विदेश पनि गएर आयो म।
आहा। ए विदेश कुन देश जानुभएको थियो?
कतार गएको म 3 वर्ष 3.5 वर्ष बसेर आएको कतारमा।
ए हजुर। ए कतार बस्नुभयो है।
हजुर,
नेपालमा विगत 30 वर्षदेखि स्ट्रबेरी खेती भइरहेको छ। युरोप र अमेरिकाको जङ्गलमा फल्ने फल फ्रान्समा व्यावसायिक रूपमा आधुनिक खेतीको रूपमा स्ट्रबेरी खेती हुन्छ र त्यही स्ट्रबेरी खेती यति बेला नेपालमा पनि बढिरहेको छ। फ्रान्सबाट व्यावसायिक रूपमा सुरु भएको स्ट्रबेरी खेती यति बेला नेपालका पनि विभिन्न जिल्लामा स्ट्रबेरी खेती हुन थालेका छन्। काभ्रे, नुवाकोट लगायत धेरै जिल्लाहरूमा यति बेला स्ट्रबेरी खेती भइरहेको छ। निकै नै रुचाउने फल, निकै स्वादिष्ट र थोरै लगानीमा पनि मनग्गे आम्दानी गर्न सकिने, करिब करिब 2 रोपनी जग्गामै खेती गर्दाखेरि वार्षिक रूपमा 8 देखि 10 लाख सम्म आम्दानी हुन्छ भनेर किसानहरू भन्नुहुन्छ।
स्ट्रबेरी खेती गरिरहनु भएको छ, कति क्षेत्रफलमा गर्नुभएको छ, कसरी गर्नुभएको छ?
मेरो त्यस्तै अब 3.5 रोपनी जग्गा छ।
ए हजुर हजुर।
त्यस्तै अब आधी चाहिँ रोपेको छ, आधी रोपेको छैन। अब आगुङ चाहिँ बढाउनु पर्ला भन्ने सोचमा छ।
यसमा आत्मनिर्भर छन्, यहाँबाट आम्दानी आय स्रोत मजाले हुन्छ यो स्ट्रबेरी खेतीबाट।
हजुर, आत्मनिर्भर छ।
तपाईँले 3-4 रोपनीमा लगभग वार्षिक कति कमाउनुहुन्छ?
मैले त्यस्तै अब मेरो लगानी आफैले गऱ्यो भने चाहिँ जो काठमाडौँ लान सक्यो भने 8-9 लाख कमाउला।
ए हजुर, 3 रोपनीबाटै त्यति कमाइन्छ है?
अझै हजुर, 3 रोपनी 15-20 हजार बिरुवा अट्छ।
अह। ए हजुर हजुर।
त्यति बिरुवाले तपाईँको 8-9 लाख कमाउनु ऊ हुन्छ।
ओहो। अह।
आफ्नो शरीर सक्दोसम्म गर्ने हो दुःख। यहाँ तपाईँको अब मान्छेले गाली गर्ला आउला, मान्छेले अब त्यो नगर भन्ला आउला, अलि चाँडै उठेर गर्नु पर्दैन भन्ने त्यो जागिर खाएको जस्तो चाहिँ छैन सर।
ए जागिर खा जस्तो छैन आफ्नो?
हजुर, किचकिच सहनु परेन, आफ्नो इच्छाले अब सक्दो काम गर्यो सर।
ए हजुर हजुर।
यस्तै वैदेशिक यात्रालाई बिट मार्दै अझ ठेगापट्टा गर्ने युवा कसरी यता स्ट्रबेरी खेतीतिर लागे त? छोटो मिठो कुरा तपाईहरूमाझ उहाँकै मुहारबिन्दुबाट हामी राख्दैछौँ।
नमस्कार है, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ओहो, के छ, फल टिप्दै हुनुहुन्छ?
हजुर, यसो स्ट्रबेरी टिपौँ भनेको।
हजुर हजुर। आहा। हजुरको परिचयबाट जाउँ न, एकैछिन कुरा गरौँ है। आहा।
हुन्छ हजुर।
आहा, हजुरको शुभ नाम?
मेरो नाम मोहन तामाङ।
ए हजुर हजुर।
म स्ट्रबेरी खेती गरेको 3-4 वर्ष भयो।
ए हजुर हजुर। आहा।
हजुर, अलि आम्दानी राम्रै छ विदेश जाने भन्दा त यतै कृषि गरेको, विदेश पनि गएर आयो म।
आहा। ए विदेश कुन देश जानुभएको थियो?
कतार गएको म 3 वर्ष 3.5 वर्ष बसेर आएको कतारमा।
ए हजुर। ए कतार बस्नुभयो है।
हजुर,
पक्कै पनि दर्शक यति बेला हामी नुवाकोटको ककनीमा छौँ। किसानको कुरा तपाईँहरूमा आज राख्दैछौँ। के छ त यति बेला ककनी भनेपछि स्ट्रबेरी खेतीको निकै चर्चा हुन्छ। ककनीबाटै लगभग नेपालमा स्ट्रबेरी खेती सुरु भएको भन्ने भनाइ पनि सुनिन्थ्यो र यहाँका किसानहरू पनि त्यही भन्छन्। यो स्ट्रबेरी खेती गरिरहनु भएको छ, कति क्षेत्रफलमा गर्नुभएको छ, कसरी गर्नुभएको छ?
मेरो त्यस्तै अब 3.5 रोपनी जग्गा छ।
ए हजुर हजुर।
त्यस्तै अब आधी चाहिँ रोपेको छ, आधी रोपेको छैन। अब आगुङ चाहिँ बढाउनु पर्ला भन्ने सोचमा छ।
ए हजुर हजुर।
त्यस्तै 10-15 हजार जति रोप्नु पर्ला।
ए 10-15 हजार बिरुवा रोप्नु पर्ला।
हजुर, बिरुवा रोप्नु पर्ला।
कस्तो छ यो स्ट्रबेरीको निकै चर्चा छ होइन?
हजुर सर।
यो खेती गर्दाखेरि यसको प्रक्रिया के छ?
हजुर,
सुरुमा कसरी खेती गर्ने हो यो?
सुरुमा यस्तै हो। अब यसरी यस्तो पोलिथिन यस्तो लहर आउँछ, अब पहिला पोलिथिनमा थाप्ने हो।
हजुर।
अनि यो ठुलो यो जरा जान्छ, जरा गएपछि तपाईँको अब भोलि पर्सि हामीले माटोमा उ गर्ने हो। माटोमा पोलिथिन भर्ने, पोलिथिन भरेर यो गाडेर राखेपछि यो आफै उम्रिन्छ। पछि अब ठुलो भएपछि भदौतिर मात्रै रोप्ने हो।
ए यसलाई पहिला बिउ बनाउने, भदौमा रोप्नुहुन्छ?
हजुर, बिउ बनाउनु पर्छ यसलाई।
ए हजुर।
हजुर, अब यो वैशाख अन्तिम जेठ 2-3 गतेदेखि थाप्न सुरु हुन्छ।
ए बिरुवा रोप्ने सुरु हुन्छ।
होइन, रोप्ने होइन, पोलिथिन थाप्नको लागि, यो थाप्नको लागि।
ओहो। ए हजुर हजुर।
हजुर,
आहा। जस्तै भदौ रोप्नुहुन्छ,
हजुर, भदौ 8-15 सोह्रदेखि रोप्न थाल्छ हामीले।
त्यसपछि कति समयमा फल्छ?
भदौ असोज कार्तिक अन्तिम अन्तिममा मङ्सिर पहिलो हप्तादेखि चाहिँ फल्न थाल्छ।
ए, मङ्सिरको पहिलो हप्तादेखि फल्छ, त्यसपछि कति समय फल दिन्छ?
हजुर, कति मङ्सिर कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाखसम्म दिन्छ, 5-6 महिनासम्म चाहिँ दिन्छ फल।
वैशाखसम्म। ए, 5-6 महिना दिन्छ है।
हजुर
अब उसो भए यो अब अन्तिम अन्तिम चरणमा हुनुहुन्छ तपाईँहरू पनि, यो खेती टिप्ने भनौँ न, यसलाई चाहिँ उठाउने, यो फल टिप्ने समय चाहिँ लगभग अन्तिम हो।
हजुर, अब अन्तिम। हजुर हजुर, ल अब अन्तिम भयो। अब यो वैशाखको अन्तिम अन्तिम पानी परेपछि यो आफसे आफै कुहिएर जान्छ। यो
ए, आफै यो बोटहरू बिरुवाहरू कुहिन्छ है यो?
बोट भन्दा नि तपाईँको यो फल कुहिन्छ है, यो फल कुहिन्छ।
ए हजुर हजुर, ए आफै कुहिन्छ यो?
हजुर, पानी बढी भएपछि कुहिन्छ, सिँचाइ पानीले जे पनि केही पनि हुँदैन।
ए हजुर।
अनि यो आकाशको पानीले चाहिँ बिग्रिन्छ यो।
ए भनेपछि बर्खामा यो हुँदैन जस्तो छ होइन त?
हजुर, बर्खामा चाहिँ हुँदैन सर।
भनेपछि 6 महिना फल दिँदो रहेछ है, निकै लामो फल दिँदो रहेछ।
हजुर
त्यो त फलहरूमध्येको भनौँ न फलफुलमध्येकै यो त एकदमै फरक खालको रहेछ है।
हजुर
के छ अहिले ककनीका स्थानीयहरू यसमा आत्मनिर्भर छन्? यहाँबाट आम्दानी आय स्रोत मजाले हुन्छ यो स्ट्रबेरी खेतीबाट?
हजुर, आत्मनिर्भर छ।
तपाईँले 3-4 रोपनीमा लगभग वार्षिक कति कमाउनुहुन्छ?
मैले त्यस्तै अब मेरो लगानी आफैले गऱ्यो भने चाहिँ जे होस् काठमाडौँ लान सक्यो भने 8-9 लाख कमाउला।
ए हजुर, 3 रोपनीबाटै त्यति कमाइन्छ है?
अझै हजुर, 3 रोपनीमा 15-20 हजार बिरुवा अट्छ।
अह ए हजुर हजुर, ओहो,
त्यति बिरुवाले तपाईँको 8-9 लाख कमाउनु ऊ हुन्छ, कमाइ हुन्छ आम्दानी।
अह 3-4 रोपनीबाटै 9-10 लाख एभरेजमा कमाइन्छ उसो भए।
हजुर सर,
आहा, थोरै जग्गामा पनि हुने रहेछ नि होइन त?
हजुर सर,
यसलाई त व्यावसायिक तरिकाले 20-25 रोपनीमा गऱ्यो भने त करोडौँ कमाउन सकिने रहेछ।
सकिन्छ सर। यो
कस्तो छ यो, जस्तै यो कृषिमध्ये यो चाहिँ खेती गर्नलाई कस्तो जस्तै अब बिरुवा रोप्ने, त्यसपछि यसका सिँचाइका कुराहरू, मलजलका कुराहरू कसरी गर्नुहुन्छ तपाईँहरूले?
मलजल हामीले अब यो मल हाल्ने हो, त्यो डेपी मल हाल्छ, युरिया हाल्छ अलिअलि। अनि त्यसपछि यो वस्तुको मल हाल्छ, कुखुराको मल, यो गाई बस्तुको, गाई बाख्राको मलहरू हाल्छ।
ए हजुर हजुर, ए हजुर,
त्यसपछि त्यहीबाट सुरुवात हुन्छ त्यसलाई।
ओहो, ए हजुर हजुर, जस प्रक्रिया त्यही हो, तर रोपेको 2 महिनाबाटै फल्छ, 6 महिना फल दिन्छ है।
हजुर, 2 महिना भन्दा नि 3 महिनामा चाहिँ दिन्छ जे होस्।
ए 3 महिनाबाट फल दिन थाल्छ यसै गरी होइन त?
हजुर हजुर,
यो चाहिँ अब अन्तिम अन्तिम।
यो अन्तिम चरण भयो अब यो।
ओहो हजुर हजुर, आहा, हेर्दै खाउँ खाउँ ल हेर्नु, स्ट्रबेरी लगभग सबैलाई मनपर्छ, सायद यो खानुहुन्छ होला।
हजुर हजुर
अब लगभग यो वैशाखको अन्तिमसम्म फल दिन्छ भनेर उहाँले भन्नुहुन्छ।
हजुर,
उसो भए विदेश पनि बस्नुभयो, कति वर्ष बस्नुभयो विदेश चाहिँ?
मैले 3.5 वर्ष बस्यो।
3.5 वर्ष बस्नुभयो।
हजुर, कतारमा।
ए त्यसपछि नेपालमै आएर केही गर्नुपर्छ भन्ने लागेर कृषिमा लाग्नुभयो।
हजुर हजुर
ककनी त यतिकै पनि फेरि स्ट्रबेरी खेतीको निकै राम्रो, यो माटोमा चाहिँ मजाले फल्छ भन्छन् है।
हजुर सर, म नि अब काठमाडौँ पहिला ठेक्कापट्टा गर्दै विदेशबाट आएर है, अनि त्यसपछि अब यता घुम्न आएको, यस्तो खेती हुँदो रहेछ, यसो मैले पनि अब सोधेर साथीभाइहरूसँग हाम्रो आफन्तहरूलाई सोधेर अब यो रोप्यो भने चाहिँ के कति कमाइ हुन्छ भन्ने भयो।
ए हजुर हजुर, आहा आहा,
अब यति रोप्यो भने यति कमाइ हुन्छ, ज्यान पाल्नलाई यति सकिने क्षमता सकिन्छ, यस्तो उस्तो अब समस्या टार्नलाई पुग्छ भन्ने।
सकिन्छ भन्ने हो भन्ने कुराहरू आए, आफन्तबाट यस्तो कुरा आयो।
हजुर हजुर
ठेगापट्टा छोडेर त्यस्तो त्यो ठेगापट्टामा त मनग्गे कमाइ हुन्छ भन्छ, त्यो छोडेर नि यता लाग्नुभयो।
हजुर हजुर, कमाइ त हुन्छ, भए पनि तपाईँको अब महिनामा दुईचोटि 15 दिन हुन्छ, 10 दिन हुन्छ, त्यही त हो नि सर।
ए सिजनमा हुन्छ होइन, अफ सिजन हुन्छ हो।
सिजनमा हुने हो त्यो भनेको अक्सिजन हुने हो।
भनेपछि यो पेसा, कृषि पेसा भनेको चाहिँ राम्रो हो भनेर लाग्नुभयो।
हजुर, यो चाहिँ अब 3 महिनामा फल दिएपछि 6 महिनासम्म फल्ने, पैसा टिपिरहने, स्याहार गरिरहनु पाउने यसलाई।
ओहो, पैसा टिपिरहनु पाइने होइन यसै गरी?
अब यताउता अब समस्या पनि टार्न पुग्ने यसले पैसाले।
ओहो हजुर हजुर, ए हजुर हजुर, अह
महिनै पछि आउँछ तपाईँको, कुनैको त अब क्यासको क्यासै आउँछ पैसा त। अब तपाईँको आज काठमाडौँ लग्यो, अब पर्सि लाँदाखेरि त अब पैसा दिन्छ आजको, त्यसरी नै दिन्छ अब त्यसलाई।
ए यो कस्तो हुन्छ जस्तै तपाईँहरूले फल, अह ए ए भनेपछि आज लगेर छोड्ने, हिजोको पैसा लिने, फर्किने, भोलि लगेर छोड्ने, आजको पैसाले नै फर्किने।
हजुर हजुर हजुर, त्यस्तो नि छ।
ओहो, न क्यासै भनौँ न होइन?
क्यास नै हुन्छ।
हजुर। अनि के छ, यहीँ उठाउन आउँछन् आउँदैनन्, के छ, कस्तो छ
आउँछन् यहाँ लोकल ठेकदारहरू पनि टन्नै छ, लगानी ठेकदारहरू पनि टन्नै छन्।
मूल्य, के छ यसको बजार मूल्य चाहिँ
बजार मूल्य अहिले त्यस हामीले यहाँबाट बेच्दा चाहिँ 200-300 हो। अब हजुर, काठमाडौँमा त अब कति छ के छ अब हामीलाई थाहा हुँदैन।
केजीको? अलिकति खान पनि पर्यो होइन अब व्यापारीहरूले होइन?
हजुर, हजुर, सिजनमा त हामीलाई पनि दिन्छ 400 350सम्मै दिन्छ।
भनेपछि ए तपाईँहरूलाई यो अहिले चाहिँ अफ सिजनमा झन् सामान सर्टेज भएपछि झन् पाउनु पर्ने होइन र?
हजुर, किसानलाई पनि दिन्छ त्यति। हजुर, अब अफ सिजन भन्दा नि यो अब अलि ऊ भयो नि त, अब कम कम हुँदै गयो। अब मान्छेले पनि खाना स्वाद त हुन्छ, भए पनि अब अलिअलि बिग्रेको आउँछ, अब पानी धेरै भएपछि।
ए राम्रो हुँदैन, स्वादिष्ट हुँदैन। ए ए ए 300-400सम्म होलसेल तपाईँहरूले केजीको यहीँ पाउनुहुन्छ, खेतमै यहीँ आएर दिन्छन् है ठेकदारहरूले।
हजुर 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 हजुर
ओहो, राम्रो मूल्य पनि आउने रहेछ नि होइन?
हजुर
लगभग 3 रोपनीमा 10 लाख जति कमाइ हुन्छ भनेपछि त राम्रो हो नि यो होइन?
हजुर,
यहाँ करोडौँ लगानी गरेर चाहिँ वर्षमा 10 लाख कमाउन गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
लगानी कति लाग्छ त जस्तै 3 रोपनीमा सुरुमा जो स्ट्रबेरी खेती गर्नलाई चाहिँ अब म गर्छु भनेर नयाँ कसैले गर्न चाह्यो भने जस्तै 5 रोपनीमा चाहिँ स्ट्रबेरी खेती गर्नु पर्यो भने कति लगानी लाग्छ?
अब उसलाई अब छाब्रो साब्रो बस्नलाई व्यवस्था गर्नलाई अब बिउ सिउ किन्नलाई भने चाहिँ त्यसको 4-5 लाख जान्छ सर।
ए छाप बस्ने सबै व्यवस्था गरेर?
अब बस्ने 50-60 हजार त त्यो छाब्रो बनाउनु लागिहाल्छ, जस्तो कि टिन ठोक्यो भने।
ए हो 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 हो
अनि अब मल बिरुवा अब त्यस्तै महँगो छ, 10 रुपियाँ 15 रुपियाँ भन्छ। अब हजारको 10,000 परिहाल्यो 10 रुपियाँ उधारले।
ओहो, 5 रोपनीमा लगायो भने मजाले फलिदियो भने बजार मूल्य पाउँदाखेरि कति कमाउँछ तपाईँको एउटा आकलनमा चाहिँ?
हजुर, 20-25 हजार बिरुवा रोप्यो भने कमाउँछ होला, त्यस्तै 15-20 लाख त कमाउला नि काठमाडौँ लगेपछि त।
ए है, 5 रोपनीमा लगभग 15-20 लाख कमाइन्छ।
हजुर हजुर, आफैले लान सक्यो भने, काठमाडौँमा लगेर आफैले बिगाउन सक्यो भने।
ए ए हजुर, होइन यहाँ जस्तै काठमाडौँ अलिक कम, अलिक थोरै।
अब यहाँ लोकललाई दियो भने चाहिँ जे होस् अलि कम थोरै हुन्छ, अब उनीहरूले फाइदा खान्छ।
तर यो जस्तै उत्पादनपछि नबिक्ने खेर जाने भन्ने हुन्छ कि हुँदैन यो?
अहिलेसम्म त त्यस्तो भएको छैन सर।
ए हजुर हजुर,
हजुर, अहिलेसम्म ल्याएर मान्छेले फिर्ता गरेको फालिदिएको भएको छैन, देखाएको छैन हामीले त सर।
कहाँ कहाँ जान्छ तपाईँलाई थाहा छ यो? यदि यहाँको ककनीको स्ट्रबेरी कहाँ कहाँ जान्छ नेपालको कुन कुन?
स्टोर गएको त मैले पोखरासम्म गएको देखाएको थियो, यहाँतिरबाट पनि पठाइरहेको पोखरासम्म त। अब लमजुङ समजुङ अब पूर्व पश्चिमतिर चाहिँ के थाहा थियो, थाहा भएन।
हजुर हजुर,
नुवाकोटमा चाहिँ पुग्छ फेरि सर, रसुवामा पुग्छ,
ए हजुर हजुर,
धादिङमा पुग्छ,
ओहो,
अब पोखरा पुग्छ तपाईँको, अनि यता भक्तपुर साइडमा पुग्छ तपाईँको, ललितपुर भक्तपुर पुग्छ।
ए भनेपछि भनौँ न ककनीको स्ट्रबेरी नेपालभरि पुग्छ भनौँ न होइन?
हजुर हजुर सर,
अरू यसलाई जस्तै कसरी अरू चाहिँ यो खानी त छँदैछ, अरू के के बन्छ यसको केही थाहा छ तपाईँलाई नेपालमा?
हजुर, त्यो त थाहा छैन सर। कुनैले अब भन्छ अब मेन ठेकदारहरूले चाहिँ अब अलिअलि बिग्रिएको चाहिँ सडेको गलेकोहरू चाहिँ अब केही बनाउन लान्छ भन्ने सुन्थ्यो, त्यो पनि हो कि होइन त्यो त थाहा भएन सर।
ए फलफुल हो यो होइन, एउटा फल हो, यसबाट बन्छ होला नि होइन?
हजुर हजुर, बन्छ होला केही न केही त।
बन्न त होइन, जे होस् तपाईँहरूलाई आइडिया छैन।
हजुर हजुर, हामीलाई आइडिया छैन।
जे होस् उत्पादनपछि फाल्नुपर्ने अवस्था छैन, जसरी टमाटर काउलीहरू फाले देख्छौँ नि हामी, त्यस्तो अवस्था छैन स्ट्रबेरी खेतीमा।
हजुर सर, हजुर, त्यस्तो चाहिँ फालेको चाहिँ देखाएको छैन सर अहिलेसम्म।
विदेश कोरिया के अरे कतार बस्नुभयो, फेरि आएर ठेक्कापट्टा गर्नुभयो, त्यसपछि माटोमै अब रमाइरहनु भएको छ।
हजुर सर,
किन ठ्याक्कै यो यतैतिर लाग्नुभयो? अघि पनि भन्नुभयो, भन्न त अब साथीभाइलाई आफन्तलाई बुझ्दाखेरि यो राम्रो हुन्छ भन्ने लाग्यो भन्नुभयो।
हजुर सर।
यता लागिसकेपछि के छ, दुःख छ कि छैन? दुःख त अब फेरि सोध्न त नहुने हो होइन?
अब दुःख त अब आफ्नो आफ्नो शरीर सक्दोसम्म गर्ने हो दुःख। यहाँ तपाईँको अब मान्छेले गाली गर्ला आउला, मान्छेले अब त्यो नगर भन्ला आउला, अलि चाँडै उठेर गर्नु पर्दैन भन्ने त्यो जागिर खाएको जस्तो चाहिँ छैन सर।
ए जागिर खा जस्तो छैन आफ्नो?
हजुर, किचकिच सहनु परेन, आफ्नो इच्छाले अब सक्दो काम गर्यो सर।
ए हजुर हजुर, आहा, भनेपछि भन्न चाहिँ अब कृषि प्रधान देश के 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 भन्छन् होइन?
हजुर
अहिले चाहिँ अब 2-3 वर्ष भएछ तपाईँले सुरु गर्नुभएको, अब अनुदानहरू त्यस्तो त केही खानु भएको छैन होला?
हजुर, छैन सर, त्यस्तो त पाएन, छैन सर।
लिनु भएको छ त राज्यबाट? छैन है। आहा, जे होस् किसान चाहिँ खास गरी त्यो अनुदान त्यो भन्दा पनि किसानहरू चाहिँ उत्पादनतिर नै व्यस्त हुन्छन् क्या हो त्यसो भए?
हजुर सर, त्यस्तै अब उत्पादनमै व्यस्त छ सर, अनुदानपट्टि भन्दा नि त उत्पादनपट्टि नै व्यस्त छ सर।
आहा, हजुर हजुर। अहो ल
अनुदान होला कुनैको यहाँतिर अब कृषि फर्म दर्ता होला, कुनैले लिन सक्नुहुन्छ होला, लिएको नि होला कुनैले।
आहा, जस तपाईँले चाहिँ बिस्तारै तपाईँले पनि लिनुहुन्छ होला।
हजुर
सबैभन्दा लामो समय टिपेर पैसा कमाउने फल है यो।
हजुर सर, यो यत्तिकै फलिरहेको हुन्छ तपाईँको सर।
ए हजुर।
अब यो पानी नपऱ्यो भने यो अब वैशाख अन्तिमसम्म पाक्छ यिनीहरू सर। यो निलो निलो छ, भर्खर फुल खेल्दैछ, कुनै भर्खर फुल आउँदैछ अरे, कुनै अब पाक्दैछ भट्टाभट।
ए हजुर हजुर। ओहो हजुर हजुर। अँ अह अह
यो तपाईँको एक दिन बिराएर टिप्ने हो सर।
यो ए हजुर।
हजुर
ए यसलाई चाहिँ एक दिन बिराएर टिप्नुहुन्छ।
हजुर हजुर, हिजो अस्ति टिपेको, हिजो टिपेन, अनि आज टिप्ने सर। यो
ओहो, 3 रोपनीमा दिन दैनिकी कति केजीसम्म टिप्नुहुन्छ तपाईँहरूले सिजनमा?
सिजनमा त्यस्तै अब 60 50 40 40सम्म टिप्छ कहिले सिजनमा, एक दिन बिराएर सर।
60 केजीसम्म है एक दिनमा? ए दिन बिरा, ए हजुर हजुर।
हजुर, कहिले त 4 दिन नै हुन्छ सर, त्यही हुन्छ।
ए हजुर।
3 क्रेट 4 क्रेटसम्म आउँछ। कुनैले अब 15-20 हजार रोप्ने त अब 7-8 क्रेटसम्म टिप्न सक्छ सर।
ए हजुर हजुर। ओहो है।
यहाँ नि अब मेरो चाहिँ धेरै छैन, तपाईँको 1.5 क्रेट जति आउँछ सर।
ए अहिले
हजुर,
है।
अहिले अब कुनैको त अब हराउनु पनि थालिसक्यो सर, कुनैको त अब रोग लागेर अब हराउनु पनि थालिसक्यो। अब मेरो चाहिँ अहिलेसम्म रोग लागेको छैन।
ए हजुर, रोग पनि लाग्छ है? कस्तो के रोग लाग्दो रहेछ, कसरी यसको समाधानहरूको बाटो चाहिँ के खोज्नु भएको छ तपाईँहरूले?
यो रोग भनेको चाहिँ तपाईँको यो पातै पहेँलो भएर त्यो डढेको जस्तो भएर जाँदो रहेछ। अब यहाँतिरको स्थानीयहरूलाई चाहिँ अब भेक्कर भन्दो रहेछ।
हजुर हजुर।
हजुर, मलाई नि म नि अब भर्खर सुरुवात हो, 3-4 वर्ष भएको।
त्यसको समाधानको उपायहरू के रहेछ?
अब मलाई हजुर औषधि लिएर हाल्छ उताबाट, अब त्यो कृषिबाट, कृषि औषधि पसलतिरबाट लिएर औषधि छर्छन्।
ए
मेडिसिन युज हुँदैन यसमा।
ए भनेपछि यसमा चाहिँ विषादी रहितै हुन्छ लगभग?
हजुर हजुर, विषादी हुँदैन सर यसमा।
ए हजुर, अह ठिक छ। भनेपछि जे होस् त्यो रोगहरूको उपचार हुन्छ।
हजुर, त्यो कृषिमा गएर, कृषि पसलमा गएर अब यस्तो यस्तो रोग लागेछ भने फोटो खिचेर लाने, अनि त्यसपछि तिनीहरूले यो औषधि हाल्नुहोस् भनेर पठाइदिन्छ सर।
अह।